यहाँहरू सबैजनालाई नमस्ते अनि जय मसीह। यहाँहरूको प्रेम, जन्मदिनको अवसरमा यहाँहरूले दिनुभएको शुभकामनाले म अत्यन्तै अत्यन्तै खुसी र हर्षित भएको छु यहाँहरूको प्रेमले गर्दाखेरि। हुन त आजभोलि प्रेमहरू सबै यो सामाजिक सञ्जालमा नै छरपष्ट भइराखेका हुन्छन् अनि यहाँहरूले मलाई भौतिक रूपमा भेट्न नसके तापनि भर्चुअल रूपमा दिनुभएको प्रेम र उत्साह अनि यो शुभेच्छा शुभकामनाले म धेरै नै बल प्राप्त गरेको अनुभव गर्दैछु। मेरो 31 वर्षको जीवन अवधिमा मित्रहरू, प्रियहरू, मैले सिकेको एउटा महत्त्वपूर्ण जीवनको पाठ यहाँहरूको बिचमा सेयर गर्न जाँदैछु। त्यो चाहिँ के हो भने तपाईँले यस्तो किसिमको जीवन जिउनु पर्ने रहेछ जुन जीवन चाहिँ उद्देश्य प्रेरित भएको होस्। कतिजना मानिसहरू बाँच्न त बाँचिराखेका छन्, तर के को लागि बाँचिराखेको भन्ने उनीहरूलाई धेरैजनालाई थाहा छैन। जब मान्छेलाई यो म किन बाँच्दैछु भन्ने कुरा थाहा हुँदैन नि, उसलाई बाँच्नुको मजा पनि आउँदैन र जब उसको त्यो बाँच्ने रहर मेटिन्छ नि तब उसले रोज्ने भनेको चाहिँ सुसाइड, त्यस पछाडि आत्महत्या, आफ्नो जीवनलाई सिद्ध्याउने, यस्तै यस्तै विभिन्न कुराहरू मानिसले रोज्ने गर्दछन्। आजभन्दा 2 वर्ष अगाडि मैले एउटा किताब मेरो साथीले मलाई गिफ्ट गर्नुभएको थियो। हुन त त्यो पिडिएफमै थियो। त्यो किताबमा चाहिँ के लेखेको थियो भन्दाखेरि, त्यो किताब चाहिँ हाम्रो सुप्रसिद्ध अमेरिकन लेखक तथा पास्टर रिक वारेनले लेख्नु भएको छ, पर्पस ड्रिभन लाइफ भन्ने। यो किताबमा चाहिँ उहाँले एउटा पहिलो पाठको पहिलो लाइनमा यसरी लेख्नु भएको छ, what you are living here on this earth for, अथवा तपाईँ यो पृथ्वीमा के उद्देश्यको लागि बाँचिराख्नु भएको छ भनेर। हरेक मानिसको जीवनमा एउटा उद्देश्य प्रेरित जीवन जीवाई हुनैपर्छ, पर्पस ड्रिभन लिभिङ। किनभने हरेक मानिसलाई चाहिँ परमेश्वरले बनाउँदाखेरि एउटा उद्देश्यसहित बनाउनु भएको छ अनि सबैजनाको उद्देश्य छ, तर सबैलाई एउटै किसिमको उद्देश्य छैन। कोही मानिसलाई परमेश्वरले कुनै कुराको लागि बनाउनु भएको छ, कुनै मानिसले कुनै सेवाको लागि होला, सायद कुनै कामको लागि होला। परमेश्वरले बनाउँदाखेरि सबैजनालाई ओरिजिनली बनाउनु भयो, उहाँले चाहिँ कपी एन्ड पेस्ट गर्नु भएन। इच एन्ड एभ्री इन्डिभिजुअल, हरेक मानिस चाहिँ परमेश्वरको अद्भुत सृष्टिको एउटा रूप हो। अनि हाम्रो जीवनमा चाहिँ जब उद्देश्य हामीले मेट्दछौँ, उद्देश्य भेटिँदैन, तब जिउनुको मजा आउँदैन। एकजना व्यक्ति बिली ग्राम भन्ने व्यक्तिले यसरी भन्नुहुन्छ, मेरो जीवनको उद्देश्य भनेको चाहिँ मानिसहरूलाई ईश्वरसँगको सम्बन्धमा स्थापित गरेर, कायम गरेर जिउन प्रेरित गर्नु हो। र त्यो मानिसहरू चाहिँ ईश्वरसँग त्यति बेला सम्बन्धमा आउँछन् जब उनीहरूले येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत रूपमा चिन्दछन् भनेर भनेका छन्। तसर्थ एउटा घडीले मैले के गर्नुपर्छ भनेर आफूलाई बनाउनेवाला घडी बनाउने मानिसलाई गएर सोध्यो भने पक्कै पनि त्यो मानिसले भन्नेछ, तिम्रो उद्देश्य भनेको चाहिँ समय बताउने हो। अनि सायद एउटा टेलिफोनले गएर आफ्नो टेलिफोन बनाउने मानिसलाई सोध्यो भने पक्कै पनि उसले भन्छ होला, तिम्रो उद्देश्य भनेको चाहिँ फोन गराउने हो, सञ्चार गराउने हो। त्यसै अब हामीलाई पनि कसैले त बनाउनु भयो, त्यो परमेश्वरले जसले तपाईँको आँखा, तपाईँको शरीरको अङ्ग र प्रत्यङ्ग मानिसले चाल पाउनुभन्दा अगाडि तपाईँलाई आमाको गर्भमा अल्ट्रासाउन्डको क्यामेराहरूले सेन्स गर्नुभन्दा पहिला ईश्वरले तपाईँलाई आमाको गर्भमा सेन्स गर्नुभयो। अनि उहाँले तपाईँको लागि बनाउनु भएको उद्देश्य थाहा पाउनुको लागि तपाईँले उहाँलाई नै भेट्नुपर्छ। अनि त्यो ईश्वरले तपाईँलाई बनाउनु भएको किन बनाउनु भयो भन्दाखेरि अनि उहाँलाई भेट्ने एउटा माध्यम भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मैले मेरो जीवनमा जब प्रभुलाई भेटेँ, मैले प्रभु येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता भनिकन स्वीकार गरेँ, ग्रहण गरेँ। मैले त्यो दिन, त्यो क्षणदेखि मैले मेरो जीवनको एउटा उद्देश्य भेटाएँ। यहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्।